नेपाली लोकगीतका अग्रज गायकको रूपमा सधैँ अगाडि आउने नाम हो प्रेमराजा महत। नेपाली गाउँघरका भाकालाई टपक्क टिपेर शब्द सङ्कलन गरी गीत रेकर्ड गराउनमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। तराईबाट काठमाडौँ आएर मधेसी समुदायबाट रेडियो नेपालमा जागिर खानु चुनौती रहेको बेला पनि उनी जागिर खान सफल भए। रेडियो नेपालमा रहँदा उनले सयौं गीतहरू रेकर्ड गराएका छन् भने स्थानीय भाकालाई जस्ताको तस्तै गाउने पहिचान बनाएका यी गायक लोकलय र शब्द सङ्कलनका लागि गाउँ गाउँ पुग्ने गर्दथे। विक्रमसम्म 2036 सालमा रेडियो नेपालमा जागिरेको रूपमा प्रवेश गरिसकेपछि तार खसेको कसरी बिर्सु म माया बसेको बोलको पहिलो गीत रेकर्ड गरिसकेपछि उनी लोकप्रिय गायकको रूपमा स्थापित भए। तत्कालीन समयमा रेडियो नेपालमा प्रवेश पाउन नै चुनौतीको रूपमा लिइन्थ्यो। त्यसमाथि आधुनिक गीतको वर्चस्व रहेको अवस्थामा पनि उनी लोकगीतलाई रेडियो नेपालमा उत्तिकै स्थान दिलाउन सफल भए। जागिरको सिलसिलामा उनी रेडियो नेपालको लोकगीत प्रबन्धकसम्मको रूपमा काम गर्न समेत सफल रहे। 2053 सालपछि भने अमेरिकाको बाल्टिमोरमा बसोबास गर्दै आएका यी गायकले लोक सङ्गीतलाई नै आफ्नो पेसा ठान्दै आइरहेका छन्। हाल अमेरिकाको मेरील्यान्ड र पेन्सिल्भेनिया राज्यको अवैतनिक वाणिज्य दूत समेत रहेका वरिष्ठ लोकगायक प्रेमराजा महतले नेपालबाट अमेरिकामा आउने नेपालीहरूलाई आवश्यक आर्थिक, भौतिक तथा नैतिक सहयोग गर्दै आइरहेका छन्। सिमसिमे पानीमा, बाँझो खेतमा, पानको पात, घर मेरो ओह्रालीमा जस्ता लोकप्रिय गीतहरूका गायक अमेरिका बस्न थालेको नै 2 दशक भइसकेको छ। नेपाल आउने क्रममा होस् अथवा अमेरिकामै हुँदाका बखत जहिले पनि उनी लोकगीतमै व्यस्त रहेका छन्। नेपाली लोक साहित्यलाई प्रवर्धन गर्न र लोक साहित्यलाई पर्यटनको हिसाबले विश्वमा प्रचार प्रसारमा ल्याउन उनको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। उनी हरियो डलर, आयो नेपाली जस्ता समसामयिक गीत मार्फत नेपाललाई विश्वमा चिनाउने काममा निरन्तर रूपमा लागि नै रहेका छन्। नेपाली लोक साहित्य मार्फत विश्वका कुना कुनामा नेपाल चिनाउने लक्ष्य रहेको बताउने गायकलाई Global Nepali Film Music Media and Social Award 2018मा लोकगीत फाँटमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ।